प्रधान न्यायाधिवक्ता अग्नि प्रसाद खरेलले अनुसन्धानलाई प्रभावकारी र बलियो बनाउन सरकारी वकिलहरुलाई निर्देशन दिएका छन्। राजधानीमा शुक्रबार आयोजित सरकारी वकिलहरुको राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै प्रधान न्यायाधिवक्ता खरेलले अनुसन्धान अधिकृत संगको सम्बन्ध मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्। अनुसन्धान कमजोर भयो भने अभियोजन पनि कमजोर हुने भएकोले अनुसन्धानलाई प्रभावकारी बनाउनु पर्नेमा उनले जोड दिएका छन्। अभियोजन प्रभावकारी र परिणाममुखी बनाउनको लागि अनुसन्धान अधिकृतसँगको सम्बन्ध मजबुत बनाउनु पर्ने विषयलाई सधैँ प्राथमिकतामा राख्न पनि उनले सुझाएका छन्।
अनुसन्धान कमजोर भयो भनेदेखि अभियोजन पनि निश्चित रूपमा कमजोर हुन्छ। त्यही अनुसन्धानले टेकेर गरिने अभियोजन त हो नि आखिर। अनुसन्धान बलियो बन्न सकेन भने, बलियो बनाउन हामीले सकेनौँ भने राज्यले चाहेको शान्ति सुरक्षाको कुराहरू र नागरिकले चाहेको शान्ति सुरक्षाको कुराहरू या अमन चयनपूर्वक बाँच्न पाउने नागरिकको अधिकारलाई हामी सुरक्षित गर्न सक्दैनौँ। यसैले जनताको अमन चयनको निम्ति, शान्ति र सुरक्षाको निम्ति अनुसन्धानलाई बलियो बनाउनु पर्ने हुनाले त्यस पक्षलाई पनि ध्यानमा राख्दै हामीले अनुसन्धान गर्ने अधिकारीसँगको सम्बन्धलाई अलिकति मजबुत बनाउने, उनीहरूलाई पनि दर्बिलो बनाउने, उनीहरूलाई पनि साथ सहयोग दिने उद्देश्यका साथ हामी हिँडेका छौँ र हामी त्यसरी हिँड्नुपर्ने हुन्छ।
नयाँ ऐन कार्यान्वयनको लागि न्यायालय, प्रहरी तथा सम्बन्धित सबै निकायको आवश्यक सबै तयारी गरिरहेको उल्लेख गर्दै उनले सम्बन्धित निकायबीच समन्वयकारी भूमिका निर्वाहमा उचित ध्यान दिन सरकारी वकिलहरूलाई निर्देशन दिएका छन्।
सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म, महाधिवक्ता कार्यालयदेखि जिल्ला सरकारी वकिल कार्यालयसम्म यो इन्टिग्रेटेड रूपमा एकीकृत न्याय प्रणालीको रूपमा यसलाई हामीले राखेका छौँ र सङ्घीय संरचनासँग यो विषयवस्तु गाँसिएको छ। सङ्घीय अड्डाको रूपमा जिल्लामा रहने केही सीमित 5-7वटा अड्डाहरूभित्रका कार्यालयभित्रको एउटा कार्यालय यो हो। त्यसैले यो कार्यालयको महत्त्वपूर्ण भूमिका यसलाई अगाडि बढाउने कुराहरूमा यो कार्यालयको महत्त्वपूर्ण भूमिका हुन्छ र रहनेछ। त्यसै कारणले गर्दाखेरि पनि जिल्लामा यो कानुनलाई कार्यान्वयन गर्ने कुराहरूमा जिल्ला सरकारी वकिल या त्यो क्षेत्रमा त्यो प्रदेशमा लागू गर्नको निम्ति या उच्च सरकारी वकिलको महत्त्वपूर्ण भूमिका रहन्छ।
महान्यायाधिवक्ताको कार्यालयको सीमाभित्र रहेर नयाँ कानुनबारे जानकारीमूलक कार्यक्रम सञ्चालन गरिने पनि उनले जानकारी दिएका छन्। उनले नयाँ र पुराना प्रावधानका बारेमा तुलनात्मक अध्ययन तथा विश्लेषण गर्दै नयाँ ऐनबारे सरकारी वकिलहरूको एउटै अवधारणा तयार पार्नुपर्ने भएकाले महान्यायाधिवक्ताको कार्यालयले कार्यशाला गरेको जानकारी दिएका छन्। महान्यायाधिवक्ता खरेलले विगतका कतिपय अभ्यासले नयाँ ऐन कार्यान्वयनका चरणमा साथ नदिने भएकाले आउन सक्ने समस्या समाधानको लागि महान्यायाधिवक्ताको कार्यालयमा सम्पर्क व्यक्ति सहितको विभिन्न डेस्क स्थापना गरिने र त्यसले समस्याका बारेमा छलफल गरी निर्क्यौलमा पुग्न सहयोग पुर्याउने विश्वास गरेका छन्।
नयाँ प्रावधानले बोकेका कतिपय चिजहरू या हिजोका प्रावधानले बोकेका चिजहरू छोडेका चिजहरू कयौँ चिजहरू छन्। ती चिजहरूमा छोडेका चिजहरू छोडिएकै अवस्थामा रहनेछन्, नयाँ चिजलाई बोकेर हामीले जानुपर्ने अवस्था हुन्छ। त्यस्तो बेलामा हामीले अहिले आएका नयाँ प्रावधानहरूको बारेमा कुनै अस्पष्टता छ भने स्पष्ट पार्ने उद्देश्यले, अस्पष्टता छ भने त्यो अस्पष्टतालाई उत्खनन गर्ने र त्यस पछाडि हामी एउटा प्रष्ट हुने उद्देश्यले यो कार्यक्रम राखिएको। हाम्रा हिजोका अभ्यासहरूले साथ कतिपय विषयमा नदिने हुनाले निश्चय पनि हामीले त्यसमा कतिपय कुराहरू हामीले ध्यान दिनुपर्छ र हामी अगाडि बढ्न सक्छौँ।
महान्यायाधिवक्ताको कार्यालयले शुक्रबार सरकारी वकिलहरूका लागि मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारित तथा कार्यान्वयन ऐन 2074 का बारेमा कार्यशाला आयोजना गरेको हो। भदौ 1 गतेदेखि लागू हुन गइरहेका नयाँ कानुनमा रहेका विषयगत भिन्नताका बारेमा जानकारी दिने उद्देश्यले यो कार्यशाला गरिएको हो।